दर्शकवृन्द नमस्कार। यति बेला हामीसँग हुनुहुन्छ विश्लेषक श्याम बस्नेत। स्वागत छ यहाँलाई।
धन्यवाद।
सुशीला कार्की नेतृत्वको सरकारले यो सुरुवाती दिनमा जे गरिरहेछ नि, यसको सङ्केत तपाईँ कतिको राम्रो देखिरहनु भएको छ? जस्तो सबैभन्दा पहिला त यो मन्त्री परिषदमा जो जो आए उनीहरूदेखि लिएर यो सरकारले गरेका सुरुवाती कामहरू।
हेर्नुहोस् रोहितजी, तपाईँ जतिसुकै ब्युरोक्र्याट हुनुहोस्, टेक्नोक्र्याट हुनुहोस्, कानुनको ज्ञाता हुनुहोस्, पोलिटिक्स गर्नको लागि पोलिटिकल एक्युम हुनुपर्छ क्या, त्यो सोच हुनुपर्छ, त्यसअनुसारको चाहिँ तपाईँको आफूलाई प्रोजेक्ट गर्न सक्नुपर्छ। तपाईँ प्राइम मिनिस्टर भइसकेपछि तपाईँले त्यो गुण तपाईँमा हुनैपर्छ, छैन भने त्यो आफूले वरिपरि राखेर एडभाइजर राखेर पनि त्यो लिन सकिन्छ है। यो चिजको चाहिँ म कमी देखिराखेको छु। अब अहिले यो उथलपुथल भएर आएको छ, एउटा चेन्ज आएको छ, परिवर्तन आएको छ, पुरानो सिस्टमलाई नकारेको छ। यस्तो अवस्थामा उहाँलाई पोलिटिकल एडभाइजर छान्नलाई पनि अप्ठ्यारो परेको होला। तर उहाँलाई एडभान्टेज के छ भने उहाँको श्रीमान दुर्गा सुवेदीजी चाहिँ पोलिटिकल हो, पोलिटिसियनै हो है। हुन त हाइज्याकमा नाम लगाउँछन् है, पोलिटिक्समा जब रेभोल्युसन गरिन्छ त्यसमा धेरै चिजहरू गरिन्छ, लडाइँ पनि गरिन्छ, हाइज्याक पनि गरिन्छ। त्यो पोलिटिकल एक्टिभिटिजको या क्यारियरको एउटा अङ्ग हो। त्यो कुरा लिएर कसैलाई हामीले उ गर्नु हुँदैन, क्रिटिसाइज गर्नु हुँदैन। त्यसको मकसद के हो? जस्तो माओवादीको बेलामा जुन लुटपाट गरियो त्यसको उद्देश्य र कङ्ग्रेसको पालामा जुन हाइज्याक गरियो त्यसमा धेरै फरक छ। त्यो पार्टीको लागि गरिएको थियो, माओवादीको उनीहरूको आफ्नो लागि गरेको। अहिले त्यो चिज प्रमाणित भएको छ। मेरो सल्लाह प्राइम मिनिस्टरलाई, हामी एकै ठाउँका हौँ, विराटनगर धरानकै हो, दुर्गाजीले पनि चिन्नुहुन्छ मलाई है। मेरो सल्लाह के हो भने यो पार्ट चाहिँ दुर्गाजीले हेर्नुपर्छ, पब्लिक रिलेसन मात्रै होइन। उहाँ एउटा सेक्रेटरी जस्तो भएर बस्ने पनि होइन, उहाँले political part, political connection, political वातावरणमा उहाँले प्राइम मिनिस्टरलाई सहज पारिदिनुपर्छ। उहाँसँग आफ्ना सम्पर्कहरू पनि छन्, आफ्नै पार्टीकै बेलाका सम्पर्क छन्। उहाँले डेमोक्रेट्सहरूलाई लिएर एउटा थिङ्क ट्याङ्क बनाउनुपर्छ जस्तो लाग्छ। त्यो भयो भने अहिले जस्तो किसिमको विरोध भइराखेको छ त्यसमा चाहिँ उहाँलाई सहज हुन्छ जस्तो लाग्छ यो प्राइम मिनिस्टरलाई।
अहिले प्रधानमन्त्री सुशीला कार्की को नेतृत्वमा जो अब जे कामहरूको सुरुवात भइराखेको छ होइन, यो खर्च कटौतीदेखि लिएर अरू अरू थुप्रो यो 2-3 दिनकै अवधिमा धेरै समाचारहरू आइरहेका छन्। केही मन्त्रीहरू जसले सेवा सुविधा पनि नलिने भनेर भनेका छन्, अन्त अरू मन्त्रीहरू जम्मा 3 जना मात्रै छन् होइन। यसलाई कसरी लिनुहुन्छ तपाईँ?
यो गिमिक हो क्या, यसले केही फरक पर्दैन। तपाईँ साह्रै बिरामी हुनुहुन्छ, तपाईँलाई चाहिँ फटाक फटाक हुनुभएको छ, तपाईँलाई पेन किलर दिएर 24 घन्टा 48 घन्टा तपाईँलाई दुख्न बन्द गरिदिनु र रोग निको पार्नुमा जमिन आसमानको फरक छ। आखिर त्यो पेन किलरको इफेक्ट सिद्धिएपछि त त्यसपछि त तपाईँलाई त फेरि त्यही रोगले त सताइहाल्छ नि। मेन चिज यहाँ पोलिटिकल फ्रन्ट भएन यो आन्दोलनबाट जन्मेको यो शक्तिलाई, किनभने यो जुन ग्रुपले गर्यो, जेनजी भन्ने ग्रुपले गर्यो, तिनीहरू पोलिटिकल ब्याकग्राउन्डकै होइन, पोलिटिकल अर्गनाइजेसनकै होइन। त्यस कारणले मैले दुर्गाजीको नाम लिएको। दुर्गाजीलाई के चाहिँ एडभान्टेज छ भनेदेखि उहाँ एउटा पोलिटिकल पार्टीको फ्यामिलीबाट आएको मान्छे हो, उहाँसँग सम्पर्कहरू छ। जस्तो भनौँ न, यो व्यवस्थादेखि कङ्ग्रेसको चाहिँ अहिलेको नेतृत्वदेखि कङ्ग्रेसले आफ्नो सिद्धान्त छोडेदेखिका छोड्नेहरू पनि थुप्रै छन् नि, जस्तो खेमराज सेडाईजी जस्तो हुनुहुन्छ, उहाँहरू अहिले एउटा बेग्लै मोडमा राख्यो भने त्यो जुन पार्टीतिर या जुन शक्तितिर उहाँले मद्दत गरेर यो व्यवस्थाको विरोध गर्नुभयो, त्यो शक्ति पनि त एउटा शक्ति हो नि त। त्यो तान्नको लागि खेमराजजी काम लाग्न सक्नुहुन्छ, सुशील शेरचन जस्तो मान्छे काम लाग्न सक्छन्। यिनीहरूसँग राखेर इभन कम्युनिस्टहरूमा पनि छन् होला नि त त्यस्ता मान्छे, राष्ट्रभक्त, देशभक्त र देशको उन्नति चाहने पनि, सच्चा मनले चाहने पनि त छन् नि। तिनीहरू दबिएर बसेका छन्, तिनीहरूलाई फोर फ्रन्टमा ल्याउने काम चाहिँ दुर्गाजीले गर्नुपर्छ मेरो विचारमा। त्यति भयो भनेर भने हामीले जनताको विश्वास दिलाउनु पर्यो। यो जनताले ल्याएको परिवर्तन हो। यहाँ मान्छे भन्छन् 9 गते 9 तारिक, अब म तारिकमा भन्छु किनभने तारिकबाटै सजिलो छ मलाई, त्यो गते चाहिँ आउँदैन। 9 तारिकको दिन त्यहाँ घुसपेट भयो भन्छन्, म त्यो मान्न तयार छैन। 8 गतेको दिन, 8 तारिकको दिन अहिले जुन पोस्टमार्टम रिपोर्ट आएको छ, रोहितजी तपाईँले पनि सुन्नुभयो होला कि टाउकोमा गोली लागेको छ कि छातीमा गोली लागेको छ। भनेको मतलब त्यो एकपल्टमा मरोस् भनेर हानेको हो नि त, त्यो त सार्प सुटरले हान्ने हो नि, त्यो इन्टेन्सनल हो भनेको। 19को 19 जनालाई कि टाउकोमा कि छातीमा भाइटल ठाउँमा लागेको छ र त्यस्तो सर्ट सार्प सुटरले मात्रै हान्छ। भनेपछि 8 तारिकको दिन ओलीको मनसाय नै मारेर तर्साएर यी भाइ बिना केटाकेटीहरूलाई शान्त गर्ने थियो नि त। आजको पनि म पेपरहरू हेर्दैछु, आजको पेपरमा दिन्छ बिहान, त्यो दिन 9 तारिकको क्याबिनेटको दिन पनि उहाँ आफ्नो जिद्दीमा अडिग हुनुहुन्थ्यो भनेर अहिले के पौडेल अरे त्यो स्वास्थ्य मन्त्री
प्रदीप पौडेल त्यति बेलाको।
प्रदीप पौडेलहरूको कुरा आउँदैछ, हो कि होइन? भनेपछि यो इन्टेन्सनली गरेको भन्ने कुरा चाहिँ सरकारले नै यो 9 तारिकको काण्ड मचाएको हो नि त। 9 तारिकको काण्ड त्यो भाइ बिना मात्रै थिएन नि त, हामी सबैजना थियौँ नि त। कोही भौतिक रूपले थियो, कोही वैचारिक रूपले थियो। म तपाईँहरूको क्यामेराबाट बोल्थेँ, मेरा कुरा हजारौँ मान्छेले सुन्थे, लाखौँ मान्छेले सुन्थे, त्यसले पनि प्रेरणा पाएर पनि कोही मान्छे सडकमा गएका हुन सक्छन् नि त। त्यहाँ जस्ता किसिमको अहिले नामहरू आइराखेको छ, कलाकारहरूको, सेलिब्रिटीहरूको पनि त्यहाँ नाम आइराखेको छ भने त्यो एउटा आक्रोश थियो, त्यो आक्रोश हो नि। त्यस्तो आक्रोशमा पनि शेरबहादुरलाई त मारेनन् नि, चाहेको भए त मार्न सक्थे नि त। त्यहाँ विवेकले पनि काम गरेको छ, त्यसको चाहिँ मूल्याङ्कन यी मिडिया पर्सनले किन गर्दैन? त्यहाँ आक्रोश थियो, त्यहाँ त्यो दिन 9 तारिकको दिन सारा नेपाल ओर्लेको थियो। 3 करोड नेपालीहरू त्यो कुनै न कुनै रूपमा सडकमा थिए, त्यो जलाउनेमा थिए, सबैजना थिए, म पनि थिएँ भने पनि हुन्छ, किनभने मैले पनि आक्रोश त जगाइदिएको थियो नि त केही रूपमा। त्यस कारणले यो तपाईँ कुनै एउटा घुसपैठी गरेको होइन, त्यो राष्ट्रिय आक्रोश म मान्दछु। यसलाई अब हामीहरूले सम्हालेर राख्न सकेनौँ भनेदेखि यही आक्रोशले फेरि यसलाई पनि खाइदिन्छ।
अहिले अब दलहरू चुनावमा जाने मनस्थितिमा देखिए हैन, प्राय विभिन्न दलका नेताहरूको त्यो भनाइ सुन्दाखेरि त्यस्तै त्यस्तै लागिराखेको छ। अब चुनावको जुन प्रणाली हो नि त्यही प्रणालीबाट गरिने चुनावले निकास पनि दिँदैन, फेरि त्यही नै दोहोरिन्छ, योभन्दा अगाडि जे थियो त्यही प्रवृत्ति नै दोहोरिन्छ भनेर भनिरहेका छन्। तपाईँ के देख्नुहुन्छ अबको विकल्प कसरी अगाडि बढ्नुपर्छ भन्नुहोस् त?
हेर्नुहोस्, शिव खेडाले के भन्थ्यो भने winners don't do different thing, they do it differently क्या। चिज त्यही नै हो, तरिका बेग्लै हो। तपाईँले यो चुनावमा जनताको विश्वास दिलाउन सक्नुभयो भनेर भने यो चुनावलाई रोक्न सक्ने अर्को तागत छैन। हेर्नु अघि जहाँसम्म पार्टीको कुरा छ, पार्टीको अहिलेको जस्तो किसिमको कुराहरू आइराखेको छ नेतृत्व वर्गबाट, चाहे त्यो एमालेको वर्गबाट होस्, चाहे कङ्ग्रेसको होस्, चाहे माओवादीको तर्फबाट होस्। माओवादीको त अध्यक्ष प्रचण्ड नै अगाडि सरेर बोल्न थालिसक्नु भएको छ, होइन? कङ्ग्रेसको अहिले शेरबहादुरजीले बोल्नु भएको छैन। त्यसले के देखिँदैछ भने उनीहरूले यो नेतृत्व वर्गले यसलाई हल्का रूपले लिएको छ, यो जनता हो, हामी फेरि गएर चाहिँ सम्झायौँ भनेर भनेदेखि हाम्रो पक्षमा जनता आउँछ भन्ने उनीहरूले सोचेको छ। तर त्यो नेतृत्वलाई अहिलेको स्थितिमा त्यो नेतृत्वलाई नकारेको देखिन्छ रोहितजी। त्यो चिज आम उनीहरूले बुझ्नु पर्यो। त्यस कारणले नेतृत्व वर्ग भन्दा पनि चनाखो चाहिँ कार्यकर्ता वर्ग हुनुपर्छ, उनीहरूको लागि हो अबको चेन्ज। अगर पार्टी बचाउनु छ भने नेतृत्वलाई नकारेको हो। नेतृत्व तपाईँहरू परिवर्तन गर्नुहोस्, नयाँ चेहरा लिएर आउनुहोस्। तपाईँले अब दिने जुन क्यान्डिडेटहरू हो त्यसमा एउटा क्यारेक्टर चाहिँ हुनुपर्छ, नैतिकताको क्यारेक्टर चाहिँ हुनुपर्छ। त्यो चाहिँ तपाईँहरूले गर्नु भएन भनेदेखि अबको चेन्ज 21 फागुन जुन हो त्यो बडा क्रुसल छ हाम्रो नेपालको राजनीति इतिहासमा मात्रै होइन कि भौतिक इतिहासमा पनि त्यो क्रुसल छ। किन क्रुसल छ रोहितजी भन्नुहुन्छ भनेदेखि त्यो दिन कि त पार्टीहरू चेन्ज भएर एउटा के अरे राजनीति गर्ने सङ्गठनको रूपमा आउँछ कि पार्टी सिस्टम सिद्धिन्छ। हेर्नुहोस्, अहिले तपाईँले अघि एउटा प्रश्न उठाउनु भयो रोहितजी कि यस्तै सिस्टममा हुन्छ कि हुँदैन, कसरी हुन्छ चुनाव अहिलेकै अवस्थामा भनेर जुन तपाईँले प्रश्न उठाउनुभयो त्यसको पनि जवाब छ भनेको अहिले यो सरकारले संविधानमा आमूल परिवर्तन गर्न सक्दैन, त्यो म्यान्डेट यसलाई छैन। हेर्नुहोस्, यसलाई म्यान्डेट के छ भने जे चेन्ज गर्ने हो फागुन 21 गते गर्ने हो। हामी 79को चुनावमा तपाईँले कतिवटा ब्यालेट पेपरमा छाप हान्नुभयो याद गर्नुहोस् त, चारवटामा हानेका छौँ हामीले। एउटा हामीले प्रतिनिधि सभाको डाइरेक्ट र समानुपातिकमा हानेका छौँ छाप, एउटा प्रदेशकोमा दुईटा हानेका छौँ, भनेपछि चारवटामा हालेका छौँ। यसपालि दुईटा मात्रै, एउटा डाइरेक्ट, अर्को कुन कुन चिजमा हामीलाई परिवर्तन चाहिएको छ, जस्तो धर्मनिरपेक्ष राख्ने कि नराख्ने, यस या नो, त्यहाँ कलम हुन्छ, तपाईँ टिक लगाउनुहोस् या छाप लगाउनुहोस्। तपाईँलाई अहिले हाम्रो समस्या के छ? नागरिकताको समस्या छ जहिले पनि, त्यो खास गरी तराईमा। त्यसको कट अफ डेट कस्तो राख्ने, 10 वर्ष पहिलेको राख्ने कि प्रेजेन्टको राख्ने, यस या नो भयो। तपाईँलाई यो समानुपातिक राख्ने कि नराख्ने, यस या नो। त्यस्तै गरेर जे जे चिजमा चाहिँ कन्ट्रोभर्सीहरू छन् त्यसलाई हटाएर स्मुथ एउटा पोलिटिकल सिस्टम अगाडि बढाउनको लागि त्यो गर्छ भन्ने मैले चाहिँ विश्वास लिएको छु। किनभने यो चिजको सल्लाह दिने 79को चुनावमा दिनेश थपलियाजी त्यतिखेर चुनावको प्रमुख आयुक्त हुनुहुन्थ्यो, दिने म नै हो, कङ्ग्रेसलाई पनि भनिदिनु पर्यो हजुरले भनेर मैले भनेको थिएँ, मैले पनि कङ्ग्रेसहरूलाई भनेको थिएँ, आफूलाई चिनेको कम्युनिस्टहरूलाई पनि भनेको थिएँ, यो गरेन भनेदेखि यो व्यवस्था टिक्न सक्दैन है, यो जरुरी छ।
एक प्रकारको जन्म सङ्ग्रह हो त्यो। त्यो पनि पब्लिकको चाहिँ ओपिनियन हो, जे गर्छ पब्लिकले गर्छ भनेर छोड्नुपर्छ भन्ने मैले यो चिज सोचेको छु। हेर्नुहोस्,
अब विघटित प्रतिनिधि सभाका ठुला राजनैतिक दल भनौँ न होइन, काङ्ग्रेस, एमाले, माओवादी, उनीहरूमध्ये यति बेला एमालेका केही नेताहरूको तर्फबाट अलि त्यो लगातार जस्तो आफ्ना प्रतिक्रियाहरू आइरहेका छन्। महासचिव शङ्कर पोखरेल, त्यसै गरी एमाले नेता महेश बस्नेत लगायतको त्यो प्रतिक्रियाहरू अलि व्यापक नै आइरहेका छन् होइन। जस्तो महेश बस्नेतले पछिल्लो समयमा के भन्नुभएको छ भने हिजो मात्रै भनेको 2-3 दिनभित्रमा हामी दसौँ हजार मान्छे उतार्छौँ होइन। र सँगै अर्को के पनि कुरा आइरहेछ भने अग्रभागमा चाहिँ ओली हुनुहुन्छ। के जस्तो के सङ्केत गरिरहेछ यी अभिव्यक्तिहरूले, के होला अब?
यो यिनीहरूले के बुझेको छ भनेदेखि यसको जसलाई दण्ड दिनुपर्छ त्यो मान्छे हो ओली, आर्जु, शेरबहादुर, प्रचण्ड हुन्। यी चारजना हुन्। यी चारजनामा यिनीहरूले केस चलाउँछन्। यो नेपालभित्रको मात्रै होइन, यो मानवता विरोधी यो काण्ड भएको छ जुन 8 तारिकको काण्ड, त्यो हत्या पनि क्रूर हत्या हो, जानी जानी इन्टेन्सनली जस्तो किसिमको गोली लागेर वान सटमा मरेको छन्, मारिएको छ भनौँ न। यसलाई इन्टरनेसनली यसलाई रिकगनाइज गरेको छ। मैले तपाईँहरूलाई सुरुदेखि कुनै हालतमा भू राजनीतिले ओलीको 31 गतेको भ्रमण हुँदैन भन्ने मान्छे म हुँ। केही नलागे उसलाई अपसस पनि गर्छ भन्ने पनि मान्छे म हुँ। अघि त्यस्तो अवस्थामा भोलि मोदीले हाम्रो प्राइम मिनिस्टरसँग कुरा गर्दैछन्, यो त अहिले न्युजमै आइसकेको छ। त्यो क्रुसियल छ। हेर्नुहोस्, आज मोदीजीको जन्मदिन हो 75वां, हामी यही च्यानलबाट शुभकामना दिउँ र भोलि यो सरकारलाई पूर्ण समर्थन हुन्छ कुरा गर्दाखेरि जुन कुरा हुन्छ। मैले त तपाईँको च्यानलभन्दा बाहिर सुशीलाजीले 4 घन्टाको लागि दिल्ली जानुपर्छ, 4 घन्टाको लागि बेजिङ जानुपर्छ भन्ने मान्छे म हुँ। सायद त्यसको बदलामा भोलि कुरा हुँदैछ। चाइनाले कस्तो रियाक्ट गर्छ त्यो हेर्न बाँकी छ। र यसपालिको प्राइम मिनिस्टरलाई बधाई दिनेमा एउटा एक्स्ट्रा अर्डिनरी कुरा भएको छ नि त रोहितजी, दलाई लामाजीले प्राइम मिनिस्टरलाई बधाई दिनुभएको छ, जुन चिज अहिलेसम्म भएको थिएन। तपाईँले सुन्नुभएको थियो कहिले अघि? दलाई लामाजीले दिनुको मतलब के छ भनेदेखि यहाँ पोलिटिक्स मात्रै पनि होइन, यहाँ आस्थाको कुरा पनि छ, यहाँ सभ्यताको पनि कुरा छ। दलाई लामाजीले त्यो जुन पहिलेको सरकार थियो त्यसमा उहाँ जुन आस्थालाई हेड गर्नुहुन्छ, संस्थालाई हेड गर्नुहुन्छ, त्यसको ओरिजिनेटर नेपाल भूमिमा जन्मिएको हो अघि। र त्यो मात्रै होइन, भारतबाट बुद्धिज्म फैलाउनलाई अशोकले सबैभन्दा बाहिर जाँदाखेरि श्रीलङ्का बाहेक अरू ठाउँमा जाँदाखेरि नेपालको थ्रु तिब्बतबाट नै तिब्बत, चाइना र इस्ट एसियामा फैलाएको हेर्नुहोस्। त्यस कारणले पनि बुद्धिज्म र सनातनी सिभिलाइजेसनको एउटा एपिसेन्टर हो नेपाल। सायद त्यसलाई ध्यानमा राखेर दलाई लामाजीले बधाई दिनुभएको होला कि जुन तगारो थियो सभ्यता र आस्थामाथिको जुन तगारो यो 12 बुँदेले लगाएको थियो, त्यो चाहिँ फुट निस्कियो है, हट्यो भन्ने उहाँले त्यो आधारले गरेको जस्तो लाग्छ। यी सबै चिजलाई हेर्दाखेरि एउटा बेग्लै सिनारियो, बेग्लै दृष्टिकोणले चाहिँ हेर्नुपर्छ। भोलि एउटा पिक्चर चाहिँ क्लियर हुन्छ।
भारतले नवनियुक्त प्रधानमन्त्री हैन सुशीला कार्की, उहाँले शपथ लिइसक्नु भएको छ, पदभार ग्रहण गरिसक्नु भएको छ। उहाँको नियुक्ति लगत्तै तात्तातै भनौँ न एक हिसाबले जो बधाई दियो, अब फोन वार्ता हुँदैछ हैन, यता चीनले पनि बधाई दिएको छ। यो भारतले जुन तात्तातै बधाई दियो नि, यसको चाहिँ अर्थ के देख्नुहुन्छ तपाईँ?
यसको अर्थ मैले जुन हामी भनिराखेको छौँ, यो व्यवस्थालाई न चाइनाले मन पराएको छ यो नेतृत्वलाई, न भारतले मन पराएको छ भनेको कुरै त्यही हो नि त। हामी त महिनौदेखि भनिरहेको छौँ, हो त नि, त्यसैले त दियो त।
भनेको योभन्दा अगाडिको नेतृत्व भनौँ न हैन, जुन अहिले पार्टीको नेतृत्व।
फेरि यहाँ मान्छेहरू उपबुजुर्ग के भन्छ भने भारतले यहाँ मान्छे पठाइदियो। अहिले पनि म सुन्दैछु कतिका चाहिँ कमेन्ट्सहरू या इन्टरभ्यूहरूमा कि विदेशीहरू आएर गरेको भन्ने पनि भन्छन्। असम्भव कि यस्तो केटाकेटी कुरा 21औँ सदीमा गर्न सकिन्छ? तिनीहरूको त अहिले फोटोहरू आइसक्यो नि त, मान्छे त चिन्हित भइसक्यो नि, भइसक्यो कि सकेन? हेर्नुहोस् न, यस्तो चिज कुरा हल्का कुरा गरेर मान्छेलाई भ्रमित पार्नु र महेश बस्नेतले अहिले ओली नै हाम्रो नेतृत्व हो, नेपालको नेतृत्व ओलीसँगै छ भनेर भन्नु एउटै कुरा हो क्या, त्यो मूर्खता हो यो अहिलेको जमानामा। अहिलेको यो जुन चेन्ज आयो, एउटा चिज रिमार्केबल छ नि त, हेर्नुहोस् न, एकदम सूक्ष्म रूपले तपाईँ के हेर्नुहोस् भन्नुहुन्छ भने सुरु गरे एउटा जेनेरेसनले, यङ जेनेरेसनले, यङ्गेस्ट जेनेरेसन भनौँ न अघि, त्यसपछि त बेबी नै भइहाल्यो, चाइल्ड भइहाल्यो। त्यस कारणले यो जुन जेनजी भन्ने जुन हो त्यो 20% मात्रै हो नि त हाम्रो नेपालको त। 20% भन्दाखेरि 60-62 लाख हुन्छ हेर्नुहोस् त। 60-62 लाखलाई 9 तारिकको दिन 3 करोडले समर्थन गरिदियो र त्यसको आधारमा उनीहरूले चाहिँ हाम्रो जेनेरेसनलाई साथ लिएर पूर्ण रूपको चाहिँ एउटा शक्ति क्रिएट गरिदिए क्या। यङ जेनेरेसन र पुरानो जेनेरेसनको एमल्गमेसन भयो या गठबन्धन भयो, अहिले हामीले आम नेपालीले बुझ्ने यो शक्ति त्यो छ। यो शक्तिले आफ्नो शक्ति झन् बढाउनको लागि एउटै चिज गर्नुपर्छ, त्यो हो जनताको विश्वास आफूमाथि दिलाउन सक्नुपर्छ। यो मैले गाडी लिन, तलब लिन, झन्डा लिन, त्यो लिन, यी बकवास हुन्। यो पुरानो समयको एउटा ट्रिक हो, त्यो स्टन्टबाजी मात्रै हो अघि। तर अहिले आज दसैँ लागिसक्यो हो कि होइन रोहितजी? अघि मान्छेलाई 75 लाख बचतकर्ताको पैसा खाइदिएको छ त्यो पुरानो व्यवस्थाले। त्यो 75 लाखलाई 5 लाखसम्म पैसा भएकोलाई दिने भनेर चाहिँ निकासा दिने भनेर योभन्दा पहिलेको सरकारले नै निर्णय गरेको छ। त्यो किन गर्दैन यो सरकारले? दुध किसानको पैसा किन दिँदैन? उखु किसानको पैसा किन दिँदैन? निर्माण व्यवसायको पैसा किन दिँदैन? त्यो त सरकारले दिनुपर्ने, त्यो सरकारको दायित्व हो नि। यति मात्रै गरिदियो भनेर भने फेरि अहिलेका महेश बस्नेतहरू फेरि दुलोमा लुक्न जानुपर्छ। मेरो तपाईँको आजको यो वार्तालापमा मेरो सल्लाह खास गरी दुर्गा सुवेदीजीलाई के हो भनेदेखि यो लाइनमा सोच्नुहोस्, एउटा थिङ्क ट्याङ्क बनाउनुहोस्, कस्ता मान्छे राख्ने हो त्यो पनि मैले सल्लाह दिएको छु। चित्त बुझ्छ बुझ्दैन एकपल्ट सुशीलाजीसँग कुरा गर्नुहोस्। सुशीलाजीसँग तपाईँ मात्रै यस्तो हो कि जसले भेट्न सक्छ रेगुलरली। अहिले उहाँलाई कसैले पनि हामी जस्तो मान्छे गएर मैले पनि भेट पाउँछु होला, तर मैले गएर उहाँको टाइम वेस्ट गर्नु हुँदैन, उहाँसँग टाइम छैन। अहिले हामीले 6 महिनामा 18 महिनाको काम गर्नुपर्छ।
यहाँ 18 घन्टा मात्रै हामी 6 घन्टा मात्रै सुत्छौँ भनेर त्यो फुइँ कसैले लाउनु पर्दैन। तपाईँ 24 घन्टा सुत्नु हुँदैन, त्यो सिस्टम छ। तपाईँ 6 घन्टा सुतेर पनि 24 घन्टा काम गर्न सक्नुहुन्छ, त्यो सिस्टम अहिलेको छ नि त। तपाईँ 3 ग्रुप बनाउनुहोस् काम गर्ने, 24 घन्टा राख्नुहोस्, सिफ्ट राख्नुहोस्। तपाईँसँग अहिलेको टेक्नोलोजी छ, तपाईँ स्प्लिट सेकेन्डमा आफ्नो डिसिजन पुऱ्याउन सक्नुहुन्छ, स्प्लिट सेकेन्डमा डिसिजन राय लिन सक्नुहुन्छ। यो टेक्नोलोजी तपाईँ युज गर्नु भएन र तपाईँहरूले चाहिँ अहिलेको यो सरकारलाई मोडर्न टेक्नोलोजीमा चलाउनु भएन भनेदेखि यो जेनेरेसनले नेक्स्ट जेनेरेसन, यङ जेनेरेसनलाई चाहिँ धोका दिएको हुन्छ। यो सुशीलाजीलाई मेरो भनाइ हो, यो रामेश्वरजीलाई हो, यो कुलमानजीलाई हो। उहाँहरूको सेलिब्रिटी स्ट्याटसले केही पनि काम गर्दैन। त्यसले एउटा चिज चाहिँ के गर्छ भने तपाईँहरूको डेडिकेसन छ भन्ने देखाउँछ। तर त्यो डेडिकेसन तपाईँहरूले जुन बेलामा आफ्नो कार्यकालमा गर्नुभयो त्यो र अहिलेको कार्यकाल फरक छ। तपाईँहरूले त्यस बेला जति टाइम लगाउनुहुन्थ्यो एउटा निर्णयलाई गर्नलाई र त्यसलाई कार्यान्वयन गर्न, त्यसको 100को एक भाग 1% टाइममा अहिले हुन्छ। आज तपाईँलाई अमेरिका गइराख्नु पर्दैन, भोलिकै भनौँ न, त्यो त भिडियो कुरा हुन्छ नि त सुशीलाजी र के अरे उनको मोदीजीको, त्यहाँ त I contact त हुन्छ नि त, त्यो त आम्ने सामने कुरा गरेको सरह हो नि अहिले त। उही तपाईँले छुन चाहिँ सक्नुहुन्न फिजिकली, तर अरू सबै एक्सप्रेसन, तपाईँको चाहिँ बडी ल्याङ्ग्वेज सबै त देखिन्छ नि त। त यस्तो चिज भनौँ न, अहिले जानलाई 1.25 घन्टा, आउनलाई 1.25 घन्टा, आफ्नो त्यो प्रोटोकल पुऱ्याउँदाखेरिको 4 घन्टा 5 घन्टा त्यो बच्यो नि त। यहाँ 1 घन्टा कुरा गर्दा, 1.5 घन्टा कुरा गर्दाखेरि तपाईँले त्यो टाइम सेभ गर्नुभयो। अहिलेको जो जुग यो हो, यो जुग अनुसार चल्नुपर्छ। रामेश्वरजीले पनि ढुक्क परेर बस्नु हुँदैन, कुलमानजीले पनि मेरो पास्ट ग्लोरी, त्यो तपाईँहरूको पास्ट हो। आज के हो? आज तपाईँहरू जे छ भोलिको चाहिँ यो नेक्स्ट जेनेरेसन, जुन जेनेरेसनले तपाईँहरूलाई त्यो कुर्सीमा पुऱ्यायो त्यो जेनेरेसनको फ्युचर तपाईँको आजको प्रेजेन्टमा छ। पास्टको ग्लोरीले तपाईँले नेक्स्ट यो जेनेरेसनको प्रेजेन्ट पनि सुरक्षित गर्न सक्नुहुन्न र फ्युचर पनि सुरक्षित गर्न सक्नुहुन्न। यो चाहिँ तपाईँहरू गाँठो बाँधेर राख्नुहोस्।
हुन्छ, आजका लागि संवाद यति नै गरौँ। यहाँले हामीलाई समय दिनुभयो, धेरै धन्यवाद।